उद्देश्य र आकांक्षाको विषयमा र हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशको चारवटा कुनाबाट जन सम्बन्ध विस्तार अभियानलाई अगाडि बढाएर आइरहेको छ। यस सन्दर्भमा आफ्ना सार्वजनिक भनाइहरू राखिदिन हाम्रा पार्टीका पिबिएम कमरेड धनेश्वर पोखरेललाई म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कमरेड धनेश्वर पोखरेल।
धन्यवाद सञ्चालक कमरेडलाई। हाम्रो यस कोष सभामा हाम्रो नेतृत्व गरिरहनुभएका, हाम्रो यो अभियानको नेतृत्व गरिरहनुभएका हाम्रो पार्टीका स्थायी समिति सदस्य कामरेड तथा टोली नेता कामरेड, सहयोद्धा पोलिट ब्युरोका सदस्य कामरेडहरू, सीसीएम कामरेडहरू र अभियात्री सम्पूर्ण कामरेडहरू लगायत यो घोराई निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यापारी बुद्धिजीवीहरू, पत्रकार बन्धुहरू, प्रहरी सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण आदरणीय जनसमुदायहरूमा म पार्टीको तर्फबाट र मेरो तर्फबाट यहाँलाई न्यानो अभिवादन जनाउन चाहन्छु। आदरणीय जनसमुदाय, आज हामी यो यात्राको 20औं दिन, यो यात्राको 20औं दिनमा हामी आज घोराई आइपुगेका छौँ। हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले
म पनि भारत पन्जाबमा बस्छु। म अखिल भारत एकता मञ्चको सदस्य हो।
एकता महाधिवेशन सम्पन्न गरे पश्चात
मेरो रोल्पा जेट बाङ्गादेश, जेट बाङ्गादेश।
हामीले जुन तीनवटा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू
यहाँ घोराई बिर्रू चिन्नुहुन्छ भानुलाई? 10-12मा बिर्रूलाई चिन्नुहुन्छ? बिर्रूलाई
मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको क्रान्तिकारी नेकपा क्रान्तिकारी माओवादी
म भारतमा गर्छु, भारत भटिन्डामा। हाम्रो कमरेड प्रचण्ड जलन्धरमा जान लाग्नुभएछ। यही 13-14को दिन जलन्धर पन्जाब बोलाएको छौँ हामीले।
र हेमन्त प्रकाश ओलीले नेतृत्व गर्नुभएको नेकपा बहुमत र सन्तबहादुरले नेतृत्व गर्नुभएको नेकपा मसालको बीचमा हामीले गत वर्ष वैशाख 18 गते पार्टी एकता गरेका थियौँ।
जलन्धर पन्जाब झन्डा बोलाएको छ।
आज त्यो पार्टी एकता पश्चात हामी गत मङ्सिरको 13 गतेदेखि 23 गतेसम्म हामीले एकता महाधिवेशन सम्पन्न गरेका थियौँ। आदरणीय जनसमुदाय, त्यो महाधिवेशनले गरेका निर्णयहरूलाई जनताको समक्ष लैजानको निम्ति पार्टीले हामीलाई जुन निर्देशन गर्यो, त्यही निर्देशन अनुरूप आज हामी यो अभियान लिएर आएका छौँ। हाम्रो अभियान यो देशको चारवटा कुनाबाट, चारवटा यो देशको सीमा क्षेत्रबाट हामीले यो अभियान सञ्चालन गरेका छौँ। एकातिर बाँसथरको चिवा भन्ज्याङबाट स्थायी समितिका सदस्य कमरेड रामसिंह छिरिसले नेतृत्व गर्नुभएको छ भने अर्कोतिर झापाको काकरभिट्टाबाट स्थायी समितिका सदस्य कमरेड हरिभक्त कणेलले नेतृत्व गर्दै अगाडि बढ्नुभएको छ। त्यसै गरी कञ्चनपुरको गड्डा चौकीबाट कमरेड कृष्णराज पौडेलले नेतृत्व गरेको टिम अगाडि बढिरहेको छ र त्यो आज जाजरकोटमा अभियान चलाइरहेको छ भने आज हेमन्त प्रकाश ओलीले नेतृत्व गरेको बैतडीको झोलाघाटबाट उद्घाटन गरी सञ्चालन गरेको अभियान टिम आज हामी 8औं जिल्लाको जिल्ला पार गर्दै, 7औं जिल्ला पार गर्दै यो 8औं जिल्लामा प्रवेश गरेको छ। आदरणीय जनसमुदाय, यो अभियान हामीले किन सञ्चालन गर्यौं? यो अभियानको उद्देश्य के हो? यो अभियान सञ्चालन गर्नुपर्ने कारणहरू के हो? यसको बारेमा हाम्रा प्रमुख वक्ताले तपाईँहरूलाई अवश्य पनि प्रश्न पार्नुहुनेछ। मूलत हामीले हाम्रो पार्टीले पार्टी महाधिवेशनले गरेका निर्णयहरूलाई जनताको बीचमा लैजानको निम्ति हाम्रो पार्टीका कार्यदिशा के हो, हाम्रो पार्टीको कार्यदिशा के हो, रणनीति के हो, कार्यनीति के हो, त्यसको बारेमा पनि जनताको बीचमा लैजानको निम्ति हामीले यो अभियान सञ्चालन गरेका छौँ। आदरणीय जनसमुदाय, एकातिर हामी यो अभियान यसरी सञ्चालन गर्दै आइरहेका छौँ भने आज अर्कोतिर देशको परिस्थिति जुन गन्जागोल भएर बितिरहेको छ, देश अहिले एउटा बर्बादीको दिशातिर अगाडि बढिरहेको छ। देशमा यति बेला दलालहरूले राज गरिरहेका छन्, भ्रष्टाचारीहरूले राज गरिरहेका छन् र संसदीय व्यवस्था जनताको बीचबाट नाङ्गिसकेको छ। यी दलाल भ्रष्ट शासकहरू जनताको बीचबाट नाङ्गिसकेका छन्, किनभने यिनीहरूले राष्ट्रघात गरेका छन्, यिनीहरूले जनघात गरेका छन् र यिनीहरूले तमाम किसिमका असमान सन्धिहरू गरेर साम्राज्यवाद र विस्तारवादको अगाडि घुँडा टेकेका छन् र देशलाई एउटा उपनिवेश बनाइरहेका छन्। आज त्यसैको विरुद्धमा आज नेपाली जनताले आवाज उठाउँदै आइरहेको छ। आदरणीय जनसमुदाय, एकातिर हामीले राष्ट्रियताको पक्षमा यो आवाजहरू बुलन्द गर्दै मेचीदेखि महाकालीसम्म हामीले जनताको बीचमा आइरहेका छौँ भने अर्कोतिर जनतन्त्र र जनजीविकाको सवाललाई हेर्ने हो भने दिन दुगुना रात चौगुना जनताको स्थिति भयावह बन्दैछ। आज हामीले हेऱ्यौँ, आज हामीले पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म हेऱ्यौँ। हेर्दाखेरि आज हाम्रो देश एउटा गम्भीर खतरामा परिरहेको छ। आज एकातिर यथास्थितिवादी यी संसदवादी नेताहरूले, संसदवादी पार्टीहरूले देशलाई चरम सङ्कटमा, आर्थिक सङ्कटमा डुबाएर देशलाई कङ्गाल बनाइरहेका छन् भने अर्कोतिर उनीहरूले देशलाई बेचेर, देशको साधन र स्रोतलाई बेचेर आज उनीहरूले देशको रकमलाई लगेर विदेशी ब्याङ्कहरूमा लगेर भरिरहेका छन्। हामी नेपाली जनताहरू हरिकङ्गाल बन्दै गइरहेका छौँ। यो देशका शासकहरू धनी बन्दै गइरहेका छन्, कुबेर बन्दै गइरहेका छन् भने आज यो देश जनताको देश, यो व्यवस्था जनताको व्यवस्था हो कि होइन? आज यो संसदीय व्यवस्था जनताको व्यवस्था होइन। आदरणीय जनसमुदायहरू, यो व्यवस्था भनेको लुटी खाने लुटेराहरूको व्यवस्था हो। यो व्यवस्था भनेको दलालहरूको व्यवस्था हो। यो व्यवस्था भनेको भ्रष्टहरूको व्यवस्था हो। त्यसैले गर्दाखेरि यति बेला नेपालले, यति बेला नेपाली जनताले, यहाँका श्रमजीवी जनताहरूले यति बेला नेपालको धरतीले यो व्यवस्थाको विकल्प खोजिरहेको छ। यो व्यवस्थाको विकल्प भनेको यो केपी ओलीको ठाउँमा केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने विकल्प होइन। यो व्यवस्थाको विकल्प भनेको शेरबहादुरलाई हटाएर प्रचण्डलाई ल्याउने विकल्प होइन। यो व्यवस्थाको विकल्प भनेको यी अहिलेका संसदवादी राजनीतिक पार्टीहरूलाई हटाएर यो ठाउँमा हिजोका तानाशाह, सामन्ती तानाशाहहरू राजतन्त्रलाई ल्याउने विकल्प होइन। यो व्यवस्थाको विकल्प भनेको नयाँ जनवादी व्यवस्था हो। त्यो व्यवस्था भनेको जनताको व्यवस्था हो। आदरणीय जनताहरू, त्यो श्रमजीवी जनताको व्यवस्था हो। त्यो जनताको व्यवस्था ल्याउनको निम्ति नेपाली जनताहरूले धेरै कुर्बानी गरेका छन्, धेरै बलिदान गरेका छन्। हामीले हिजो 10 वर्ष जनयुद्ध लड्यौँ। आदरणीय जनसमुदाय, हामीले 10 वर्ष जनयुद्ध लड्यौँ। त्यो 10 वर्ष जनयुद्ध किन लड्यौँ? हामीले यो देशमा नयाँ व्यवस्था ल्याउनको लागि लड्यौँ, जनताको व्यवस्था ल्याउनको लागि लड्यौँ। हामीले लडाइँ लड्दै गर्दा, हामीले लडाइँ जित्दै गर्दा यो व्यवस्थालाई अन्त्य गर्नको निम्ति हामी अन्तिम लडाइँ लड्दै गर्दा त्यति बेलाका हाम्रा नायक भनिने प्रचण्ड र बाबुरामहरूले धोका दिए, गद्दारी गरे र उनीहरूले नेपाली जनतामाथि घात गरे र नेपाली जनता यति बेला फेरि पनि आन्दोलनमा आउन पर्ने स्थिति सिर्जना गरे। आज यति बेला उनीहरूले धोका दिएका हुन्नथे भने आज हामी यति बेला समाजवादी क्रान्ति गरिरहेका हुन्थ्यौँ। आज यति बेला नेपालमा नयाँ जनवादी व्यवस्थालाई सम्पन्न गरेर वैज्ञानिक समाजवादतिर गइरहेका हुन्थ्यौँ। नेपाललाई सुख र समृद्धि र विकासको बाटोतिर लैरहेका हुन्थ्यौँ। आदरणीय जनसमुदायहरू, आज उनीहरूले घात गर्दाखेरि नेपाली जनता फेरि पनि पश्चगामी दिशातिर फर्कियो। नेपालमा प्रतिक्रान्ति भयो। त्यही प्रतिक्रान्तिकारी तत्त्वहरूले आज देशलाई डमाडोल पारे। त्यसैले गर्दाखेरि आज हामी एकातिर यस्तो स्थिति छ देशको स्थिति भने अर्कोतिर हामीले हेऱ्यौँ नेपाल कृषि प्रधान देश हो। आदरणीय जनसमुदायहरू, यो कृषि प्रधान देशमा कुल जनसङ्ख्याको 65% जनताहरू कृषिमा आधारित छ। तर हामी कृषि प्रधान देशका जनताहरू, कृषि प्रधान देशका नागरिकहरू हामी सधैँभरि बाहिरको देशबाट रासन पानी ल्याएर खानुपर्ने स्थिति सिर्जना भएको छ। आज हामीले चामल बाहिरबाट ल्याउनु परिरहेको छ। आज हामीले यी तरकारीहरू, बजारमा भएका तरकारीहरू हामीले बाहिरबाट ल्याउनु परिरहेको छ। आज हामीले यहाँका फलफुलहरू, यी बजारका चोक चोकमा पाइने तरकारी र फलफुलहरू बाहिरबाट ल्याएर खानु परिरहेको छ। आज हामीले भारत र अरू अन्य देशहरूबाट ल्याएर हामीले खानु परिरहेको छ। हामीले उत्पादन गरेको वस्तु, यहाँका किसानहरूले उत्पादन गरेको वस्तु, यहाँका गाउँले किसानहरूले उत्पादन गरेको तरकारी आज बजारमा बिक्री हुँदैन। किन बिक्री हुँदैन भने यहाँको भाउ मिल्दैन। जनताले उत्पादन गरेको भाउ, जनताले लगानी गरे अनुसारको भाउ उनीहरूले पाउन सक्दैनन्। त्यसैले गर्दाखेरि आज जनताले उत्पादन गरेको तरकारीलाई सडकमा ल्याएर फाल्नुपर्ने स्थिति सिर्जना भइरहेको छ। आज टमाटरहरू, बोराका बोरा टमाटरहरू आज सडकमा ल्याएर फाल्नुपर्ने स्थिति छ। आज जनताले उत्पादन गरेको दुध, आज दुध किसानहरूले उत्पादन गरेको दुध आज त्यसको भाउ छैन।
त्यो मान्छे भएपछि वरपर भएपछि मन लाग्छ घुमाउन। त्यो बजार चाहिँ त्यो मान्छे नभएपछि घुमाउनु मन लाग्दैन क्या पनि।
त्यो भाउ नपाएर आज ती जनताहरूले, ती गाई भैँसी धुने जनताहरूले, किसानहरूले आज दुध सडकमा ल्याएर पोख्नु पर्ने भइरहेको छ।
त्यो
यस्तो खालको स्थिति सिर्जना भइरहेको छ। आदरणीय, अर्कोतिर हेऱ्यौँ भने हामीले जुन हाम्रो भान्सामा जुन तरकारी पाकिरहेको छ, हाम्रो भान्सामा जुन रासनहरू पाकिरहेको छ, त्यो तरकारीमा विषादी छ।
तात्यो यार मोबाइल,
बिख खाइरहेका छौँ हामीले। भारतले हामीलाई बिख खुवाइरहेको छ। ती विषादीयुक्त तरकारी र फलफुल खाएर आज नेपाली जनतालाई क्यान्सर लागेर रोगी भएर कैयौँ जनताहरू क्यान्सरका रोगी भएर मरिरहेका छन्। आज नेपाली जनता, अधिकांश नेपाली जनताहरू क्यान्सर पीडित भइरहेका छन्। आज प्रत्येक घर घरमा हेऱ्यौँ भने क्यान्सरका रोगीहरू छन्। आज प्रत्येकका घर घरमा हेऱ्यौँ भने विभिन्न किसिमका अकल्पनीय रोगहरूले जनतालाई सताइरहेको छ। आज यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। आदरणीय जनसमुदाय, यो स्थितिबाट अब जनताले के निकास पाउने? यो सरकारले नेपाली जनतालाई निकास दिन सक्छ कि सक्दैन? आदरणीय जनसमुदायहरू, यो वर्तमान सरकार जनताको सरकार हो कि होइन? यो सरकार भनेको किसान मारा सरकार हो। यो सरकार भनेको गरिब मारा सरकार हो। यो व्यवस्था भनेको गरिब मारा व्यवस्था हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो प्रतिक्रियावादी सत्ता, यो संसदीय व्यवस्था जनताको पक्षमा छैन। यो राज्य सत्ता जनताको पक्षमा छैन। राज्य सत्ता भनेको परिसंरचना हो। त्यो एउटा उत्पादनसँग जोडिएको हुन्छ, त्यो अर्थव्यवस्थासँग जोडिएको हुन्छ। आज सत्ता भनेको, शासन सत्ता भनेको यी टाउकेहरू जुन व्यवस्था चलाएर बसिरहेका छन्, प्रधानमन्त्री बनेका छन्, मन्त्रीहरू बनेका छन्, आज यिनीहरूले देशलाई कङ्गाल बनाइरहेका छन्। आदरणीय जनसमुदायहरू, यहाँ दलालहरूले राज गरिरहेका छन्। यहाँ अमेरिकी साम्राज्यवादका दलालहरूले राज गरिरहेका छन्। हाम्रो देश नेपालको बारेमा हाम्रा प्रमुख वक्ताले हाम्रो अब आर्थिक अवस्था कस्तो हो, हामीले किन यसलाई दलालहरूको व्यवस्था भनेका छौँ, हामीले किन यसलाई नवउपनिवेश भनेका छौँ भन्ने विषयमा प्रश्न पार्नुहुनेछ, तर तपाईँहरूलाई स्पष्ट हुनुहुनेछ। हामी के भन्न चाहन्छौँ भने आदरणीय जनसमुदाय, म अब अन्तिममा के भन्न चाहन्छु भने यो व्यवस्था जनताको व्यवस्था होइन र यो व्यवस्थाबाट तपाईँ हाम्रो कुनै किसिमको भलो छैन। हामीले जनताका छोराछोरीहरू, हाम्रा छोराछोरीहरूले यो देशमा रोजगार नपाएर आज विदेशका गल्लीहरूमा, खाडीका मुलुकहरूमा आज उनीहरूले चर्को घाम तापेर, घाममा सेकिएर उनीहरूले आफ्नो जीवन गुजारिरहनु परेको छ। आज हाम्रा देशका छोराछोरीहरू, हाम्रा आमा बाका छोराछोरीहरूले आज विदेशका गल्लीहरूमा गएर रोजगारीको निम्ति भौतारिनु परेको छ। आदरणीय जनसमुदाय, आज पैसा कमाउन गएको छोरो, पैसा कमाउन गएको हाम्रा दिदीबहिनीहरूको श्रीमान, हाम्रो दाजुभाइ, आफ्नो दाजुभाइ आज पैसा कमाउन छोडेर, पैसा कमाउन नसकेर आज ऊ भौतारिएको छ, आज ऊ कहीँ मारिएको छ।
तात्यो मोबाइल।